हेलो नमस्कार एन्ड welcome छ सम्पूर्ण साथीलाई मेरो यस नेपालि टेक ज्ञान च्यानल। साथीहरू, हजुरहरूलाई थाहा छ मैले मेरो यस च्यानलमा टेक्नोलोजी, सामान्य ज्ञान, विज्ञान, मोबाइल टिप्स एन्ड ट्रिक्सहरू जस्तै भिडियो देखाउने गर्दछु। आउनुहोस् साथीहरू, आज हामी इलेक्ट्रिसिटीलाई कसरी हावामा ट्रान्सफर गरिन्छ भन्ने बारे जानौँ। हजुरहरूले सायद सुन्नुभएको छ होला, निकोला टेस्ला भन्ने एउटा वैज्ञानिक हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो इलेक्ट्रिसिटीलाई हावामा ट्रान्सफर गर्न सकिन्छ या ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउन सकिन्छ भनेर। यो तीनवटा कोइल तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। मार्केटबाट यो कोइल यो तार सजिलै किन्न सक्नुहुन्छ तपाईँले, कोटेड तार हो। या फेरि तपाईँको घरमा कुनै पुरानो सामान छ, रेडियो अथवा टिभीहरू पुरानो बिग्रिएको छ भने तपाईँ सजिलै त्यहाँको त्यो पूर्जाहरूबाट लिन सक्नुहुन्छ। जस्तै ट्रान्सफर्मर हुन्छ र ट्रान्सफर्मरमा पनि यो सजिलैसँग पाउँछ। ट्रान्सफर्मर यस्तै तारले बनेको हुन्छ प्रायः, त्यस्तै हो साथी हो। यो पनि तारको एउटा कोइल नै हो। यसमा टर्नको कुरा गर्दाखेरि यसमा 150 देखि 200 टर्न तपाईँ लिनुहोला, लिँदा हुन्छ, या फेरि 60-70 टर्न लिनुहोस् तपाईँको इच्छाले। यसलाई पनि तपाईँले 30-40 टर्न लिएर यसलाई पनि सेम पाइपमा चाहिँ बेरेर बनाउनुहोस्, यति नै डल्लै हुन्छ साथी। हेर्न सक्नुहुन्छ साथी, यो तपाईँको यसलाई म जुम क्लियर छैन यो साथी हो। यसको 2224 KPS 2224 यसको आइडी हो साथी हो। सायद मार्केटमा किन्न सक्नुहुन्छ या फिर तपाईँको रेडियो अथवा यस्तै इलेक्ट्रोनिक उपकरणमा यो चाहिँ सजिलै पाउन सक्छ। बिग्रिएको रेडियो अथवा टिभी यस्तो यस्तोमा यो कम्पोनेन्ट लागेको हुन्छ, सजिलै पाउन सक्नुहुन्छ तपाईँले। त्यहाँ हेरेर त्यसमा आइडी लेखेको हुन्छ, रजिस्टर। यो 22 किलो ओमको हो साथी हो, हेर्न सक्नुहुन्छ तपाईँले। र एउटा बल्ब हो साथी, यो एलइडी बल्ब, यो हामीले यसमा जडान गर्नेछौँ, पछाडि लास्टमा जडान गर्नेछौँ यसमा। त्यो यसको यो ट्रान्जिस्टरको कुरा गर्दाखेरि साथी, ट्रान्जिस्टरको तीनवटा खुट्टा हुन्छ साथी, तीनवटा पोइन्टहरू हुन्छन्, हेर्न सक्नुहुन्छ। यसमा पहिलो हुन्छ एमिटर, बिचको हुन्छ बेस र लास्टको हुन्छ कलेक्टर साथी। होस्, भिडियो धेरै लामो हुनसक्छ, त्यसैले म प्र्याक्टिकल गरेर देखाउनेछु हजुरहरूलाई। हजुरहरू पनि गर्न सक्नुहुन्छ। ल, खास गरी यो विद्यार्थीको लागि धेरै राम्रो प्रोजेक्ट भएको छ। तपाईँ यसलाई साइन्स प्रोजेक्टको रूपमा पनि देखाउन सक्नुहुन्छ, वायरलेस हावामा विद्युतको प्रवाह भनेर साइन्स प्रोजेक्टमा पनि गरेर देखाउन सक्नुहुनेछ, इलेक्ट्रिसिटी ट्रान्सफर भनेर। आउनु साथी, सुरु गरौँ, प्र्याक्टिकलमा गरेर देखाउँछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ साथी, पहिलो कोइललाई लिनुहोस्, यो ठुलो कोइल जसमा तपाईँले कम्तीमा पनि 180सम्म यो राउन्ड लिनुहोस्। यसको पाइपमा तपाईँले सजिलै बनाउन सक्नुहुन्छ बेरेर। यसलाई पनि लिए हुन्छ, सकेसम्म तपाईँले यत्तिकै थिकनेस भएको लिनु होला, धेरै मोटो पनि फेरि धेरै ठुलो बन्न सक्छ। आफ्नो इच्छाअनुसार तपाईँ बनाउन सक्नुहुन्छ। यसलाई ग्राम पनि दिनेछु यसलाई कसरी बनाउने भन्ने, त्यहाँबाट तपाईँ सजिलै यसलाई आफै बनाउन सक्नुहुन्छ। र यसमा तपाईँले यो मिटरलाई यसरी, ट्रान्जिस्टरलाई यसरी लिनुहोस्। हेर्नुहोस्, यो सपाट भाग यस्तो छ, यता खालिको सपाट छ, तलतिर यता गोलाइमा छ, अर्ध गोलाकार छ। यसलाई सपाटतिर माथितिर बनाउनुहोस् यसरी, र अर्ध गोलाकार तलतिर राख्नुहोस्। हेर्न सक्नुहुन्छ यो यस्तो छ, सजिलै हेर्न सक्नुहुन्छ तपाईँले। यतातिर अर्ध गोलाकार जस्तो छ यो, यतातिर आधा गोलो छ अनि यतातिर चाहिँ सपाट छ। यसलाई तलतिर गराएर यसलाई माथितिर, सपाटलाई माथितिर गराउनुहोस्। हेर्नु साथी, अब तपाईँले तपाईँको ट्रान्जिस्टरको बेस पोइन्टमा, बिचको पोइन्टमा तपाईँको रेजिस्टरलाई लगाउनुहोस्। यो फिट गर्नुभयो, हेर्न सक्नुहुन्छ साथीहरू। अब जुन तपाईँले 60 या 70, जुन 60-70 यसमा राउन्ड दिए पनि हुन्छ अथवा त्योभन्दा कम भए पनि हुन्छ। यो हामीले ट्रान्जिस्टरको कलेक्टरमाथि जडान गर्नुहोस्। यो लास्ट पिनमा जडान गर्नुभयो, जडान भइसक्यो। र अब यो जुन ठुलो लिनुभएको छ तपाईँले, ठुलो सम्तीमा 150सम्म, 150, 170, 180सम्म तपाईँले यसलाई राउन्ड गरेर यस्तो बनाउनु होला। यो सर्वप्रथम तपाईँले यसमा कोटेड गरेको हुन्छ, बाहिरदेखि पेन्ट लगाएको हुन्छ, त्यसलाई चाहिँ तपाईले यसलाई सजिलैसँग जलाउनु पनि सक्नुहुन्छ लाइटरको सहायताले गर्दा, या फेरि पनि यस्तो गराउन सक्नुहुन्छ, हल्का ब्लेडले यस्तो खुच्चेर। अब यसलाई चाहिँ एउटा सिरा, यसको एउटा पोइन्टलाई चाहिँ तपाईले यो बीचको ट्रान्जिस्टरको बीचको पोइन्टबाट यहाँ माथिदेखि, यहाँदेखि होइन साथी हो, यसको माथि बीचको सिरादेखि कनेक्ट गर्नु साथी हो। यो कनेक्ट भइसक्यो, यसलाई यतिकै छोडिदिनुहोस्। र अब जुन यो एउटा तपाईँ जोडिसक्नु भएको छ यसको लास्ट पोइन्टमा यतातिरको छेउमा छ ट्रान्जिस्टर कलेक्टरमा यो तारको यो कोइललाई यो रजिस्टरको पछाडितिर जुन छ रजिस्टरको अर्को सिरामा जोड्नुहोस्, अर्कोतिर पोइन्टमा जोड्नुहोस्। जोडिसक्यो। हेर्नु साथी हो, यसलाई अब प्लस र माइनसको तार पनि जोडौँ। हेर्नु साथीहरू, त्यसमा तपाईँले यसलाई माइनस तारलाई जोड्नुहोस्। मैले यो निलो निलो तार दिएको छु, निलो त होइन खास, मैले यसको एमिटरमा चाहिँ जोडेको छु, एमिटरमा जोड्छु म यसलाई। हेर्नुहोस्, यो माइनस पोइन्ट र माइनस पोइन्ट अनि प्लस पोइन्ट मैले पहेँलो खालेको लिएको छु, तपाईँ रातो पनि लिन सक्नुहुन्छ। मैले फिलहाल पहेँलोलाई प्लस पोइन्ट दिएको छु, याद राख्नु होला तपाईँले। रजिस्टरको जहाँदेखि तपाईँले यो कोइलको यो सिरा जोड्नु भएको थियो यहाँ जोड्नु होला। तपाईँले यसरी जोड्नुभयो, फिट भइसक्यो। हेर्नुहोस् तपाईँको अब एकदम रेडी भइसक्यो, तपाईँको डिभाइस रेडी भइसक्यो तपाईँको है। हेर्नु साथी हो, हाम्रो डिभाइस रेडी भइसकेको छ। आउनुहोस् हामी ट्राई गरौँ। यो मैले मोबाइलको चार्जर हो साथी हो, यो मोबाइलको चार्जरको चाहिँ यो चार्जर काटेर मैले यस्तो बनाएको छु। मेरो अगाडिको चार्जरको पिन चाहिँ बिग्रेको थियो, त्यसरी मैले यसलाई काटेर माइनस प्लस लिएको छु। यो प्लस पोइन्ट हो सेतो, र यो कालो माइनस पोइन्ट हो। हेरौँ, प्लग इन गरिसकेको छु। हेर्नु साथी हो, हामीले यसलाई दिएको थियौँ माइनस, यो कालोमा जडान गरौँ। यसलाई त्यत्तिकै म जोड्छु, तपाईँ राम्रोसँग जोड्नु होला। मैले त्यत्तिकै प्र्याक्टिकली यसलाई त्यत्तिकै जोडेको छु। यहाँ आएर र यसलाई प्लस पोइन्टमा हेरौँ। अब हेरौँ साथी हो, भएको छ कि नै। अब हामी यसलाई यसरी जोडौँ एक आपसमा। अब साथी हो आउनुहोस्, यसलाई हामी एक आपसमा यसरी जोडौँ, योदेखि माथि अथवा यसलाई माथि यसलाई तल जुम गराए पनि हुन्छ। म फिलहाल यसलाई यसको माथि राखेर यसलाई जोड्छु र तपाईँले सेलो टेपले पनि यसलाई कस्न सक्नुहुन्छ सजिलै। मसँग सेलो टेप छैन अहिले, त्यसैले मैले अहिले तारले नै बाँध्दैछु यसलाई। हेर्नु साथी हो, मैले एउटा सानो तारको टुक्रा लिएँ अनि यसलाई यहाँ गरेर यहाँबाट यसलाई यहाँ कसिदिँदैछु। अब हामीले चेक गर्नुपर्ने हुन्छ यसले काम गर्छ अथवा गर्दैन। साथी हो, मैले अहिले पावर अन गरिसकेको छु। यो एलइडी बल्ब हो साथी हो, मैले अघि सुरुमा तपाईँलाई भनेको थिएँ। पावर अन गरेको छु साथी हो। यसमा अहिले 5 भोल्ट डिसी कनेक्सन आइरहेको छ, 5 भोल्ट डिसी। यस डिभाइसले काम गर्छ कि गर्दैन भनेर चेक गरौँ। यसलाई एउटा पिन, यो कोइलको एउटा पिन चाहिँ यतातिर जोडौँ, एउटा पिन यतातिर जोडेर एकचोटि चेक गरौँ। हेर्नु साथी हो, एकदम ठिक जोडिएछ। तपाईँ टाढा लानुहुन्छ अन हुँदैन, नजिक लानुहुन्छ हेर्नुहोस्, जति जति नजिक लाँदै गर्छु उति ब्राइट जलेको छ एलइडी। टाढा लाँदा अफ हुन्छ, नजिक लाँदा चाहिँ ब्राइट ब्राइट हुँदै गएर यसरी अन जल्छ। अब तपाईँ यसलाई सोल्डर गर्न सक्नुहुन्छ साथी हो।
त्यसलाई सोल्डर गर्नुहोस् अनि यतातिर अर्को पोइन्टलाई यतातिर सोल्डर गर्नुहोस् साथीहरू। यसलाई पनि सोल्डर गर, हेर्नुहोस् सोल्डर भइसकेको छ र तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ साथीहरू। एकदमै राम्रो प्रोजेक्ट रहेको छ यो, एकदमै राम्रो प्रोजेक्ट रहनेछ साथीहरू साइन्सको लागि। तपाईँले वायरलेस इलेक्ट्रिसिटी कसरी ट्रान्सफर गर्ने भन्ने बारे यसमा सजिलैसँग तपाईँले एउटा साइन्सको प्रोजेक्ट बनाउन सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ मसँग अब यो यहाँ छ, यसको रेन्ज धेरै कम छ साथीहरू। हेर्नु साथीहरू, एकदमै राम्रोसँग काम गरिरहेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रोसँग काम गर्न सक्छ। हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै बलियो। हेर्नु साथीहरू, यसमा हेर्न सक्नुहुन्छ, यसमा कुनै ब्याट्री अथवा कुनै प्रकारको सेल ब्याट्री तार जडान गरेको छैन। मात्र साथी यसमा डिसी पावर सप्लाई दिएको छौँ हामीले 5 भोल्ट। यसलाई अपरेट गर्नको लागि यस कोइलले तपाईँको विद्युतलाई इलेक्ट्रोम्याग्नेटिक वेभ्सको रूपमा यसले ट्रान्सफर गर्छ र यसले चाहिँ त्यो वेभ्सलाई रिसिभ गरेर इलेक्ट्रिक पावरमा बदलिन्छ। हेर्न सक्नुहुन्छ यो यसको बिचमा कुनै त्यस्तो खालको तारको जडान छैन साथी। तपाईँले यसरी हेर्न सक्नुहुन्छ, कागजलाई यस उपर राखेर यसरी पनि ट्राई गर्न सक्छौँ। कसैले यसलाई फेक भन्न सक्छ, यो फेक एकदम होइन। हेर्न सक्नुहुन्छ, हेर्नु साथी, यो हेर्न सक्नुहुन्छ, एकदम राम्रो राम्रो प्रोजेक्ट हुनेछ साइन्सको लागि साथी। यो खास गरी विद्यार्थीहरूको लागि एकदम राम्रो प्रोजेक्ट छ। अब यसले कति भोल्टेज दिएको छ त्यो मलाई थाहा छैन साथी, मसँग मल्टिमिटर रहेको छैन चेक गर्नलाई। सम्भवतः यसले 1 भोल्टेज तलमाथि नै दिएको होला भोल्टेज। हेर्न सक्नुहुन्छ साथी। आशा छ साथी तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म हजुरहरूका लागि आउने समयमा पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु।
साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो आउनेवाला भिडियो।